हुन्छ। मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू।
अब यस्तो उहाँहरूले चाहिँ नि अहिले हामीले जे गरे पनि कटाक्ष गर्नुहुन्छ। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या।
हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने? गरौँ न। हस्ताक्षर त के के, हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने।
भिजिट भिसा लगायतका यत्रा विषयहरू उठिरहेका छन्, ती विषयमा आफू चोखो हुन नसकेर अहिले चाहिँ उल्टै प्रतिप्रश्न गरौँ, अरूका विषयहरू लिएर आउँ भनेर उहाँहरूले गर्नुभएको एउटा चाहिँ जालसाजीपूर्ण कुरा मात्रै।
जेलमा बस्दा होस् बाहिर रहँदा होस्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भयो
झुटो कुरालाई पनि पटक पटक भनेर स्थापित गराउने, नेपाली जनतालाई हो कि क्या हो भनेर भ्रममा पार्ने, संसदमा त्यो कुरा स्थापित गर्ने अनि संसदीय छानबिन समिति बनाएर आफ्नो आफ्नो कोर्टबाट चाहिँ सरकारले अब
र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै यहाँ आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने, अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन
तर देवानी प्रकृतिको विषयलाई पनि उहाँहरूले फौजदारी बनाएर रवि लामिछानेलाई अहिले जेलमा लगेर राख्नु भएको छ। उहाँहरूको यो
आफू चाहिँ अवैध काम गर्ने अनि अरूलाई पाठ सिकाउनेहरू यो गलत हो।
भनेको सिधा रूपमा बुझ्दाखेरि सेमेरू होइन, सेमेरू भन्नु होइन, सेमेरू भन्ने एकजना एउटा।
सेमेरू हो, Tours and travels.
okay,
त्यो रास्वपाको चाहिँ खाता रित्तिन लागेछ, जेलबाटै रवि लामिछानेले चन्दा उठाउन यो अभियान सुरु गरेछन् भनेर भन्नुभयो क्या।
तर अवैध काम गरेर आर्जन गरेको सम्पत्तिले पार्टी कब्जा गर्ने अनि पार्टीबाट संसद हुने अनि संसद भएर यहाँ अरूलाई मानव तस्करलाई कारबाही गर, कारबाही गर, कारबाही गर भन्दा आफूले के गरेको छ भन्ने हेर्ने पद्धतिको विकास भयो भने अझ राम्रो हुन्छ। यसलाई पारदर्शी बनाऊ।
मन्त्रीसँग जोडिएको विषय हो।
अहिले श्रममन्त्री हुनुहुन्छ हुनुहुन्न, कुनै बेलाको श्रममन्त्री हुन सक्छ भन्ने आएको छ। यसलाई मैले नाउँ दिएँ एउटा ट्राभल्स होइन, ट्राभल एजेन्सीको नाउँ दिएँ।
भनेको डिपी अर्याललाई भन्न खोज्नुभयो हजुरले?
अब अर्याल हुन् कि बा डिपी हुन् कि सिपी हुन् कि त्यो छान्ने काम सरकारको होस्, म अनुरोध गर्न चाहन्छु। तर अवैध काम गरेर आर्जन गरेको सम्पत्तिले पार्टी कब्जा गर्ने अनि पार्टीबाट संसद हुने अनि संसद भएर यहाँ अरूलाई मानव तस्करलाई कारबाही गर, कारबाही गर, कारबाही गर भन्दा आफूले के गरेको छ भन्ने हेर्ने पद्धतिको विकास भयो भने अझ राम्रो हुन्छ। यसलाई पारदर्शी बनाऊ। को हो म मान्छे चिन्दिनँ, तर ती मान्छेहरू संसदभित्रै यदा कदा छन् अरे भन्ने मैले सुनेको छु। सरकारले यसलाई छानबिन गरोस्। अरू धेरै मान्छेहरू भिजिट भिसाका नाममा जापान र अन्य देशहरू कन्सल्टेन्सी गरेर पठाइएको र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै यहाँ आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने, अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन गर्ला।
नाम भन्नुहोस् त, कन्सल्टेन्सीको नाम।
सुमेरु ट्राभल्स।
अर्को एउटा सोधेँ मैले तपाईँलाई, पछिल्लो समय आपराधिक पृष्ठभूमिमा रहेका व्यक्तिहरूको ओत लाग्ने थलो चाहिँ राजनीति बनेको छ र ती व्यक्तिहरू आज विभिन्न ओहदामा छन्, यसलाई के बुझौँ सर?
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा होस्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्न होइन, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ?
जेलबाट त कसरी ठग्छन्?
मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि त्यो पनि गर्न थाल्यो अरे।
ए भनेको जेलबाट निस्किनलाई चन्दा उठाउन लाग्यो।
भन्नुहोस्
कसैलाई चिन्नुहुन्न
भनेको तपाईँहरूले निकाल्नुहुन्छ त पैसा दियो भने?
म एउटा मेरो कुरा त सुन्नुहोस्, त्यति मात्र होइन, जुनसुकै पार्टीको पनि म फेरि भने मेरै पार्टीको पनि गलत गरेको मान्छे राजनीतिमा गलत गर्ने अनि त्यो गलतलाई छोप्न राजनीति आड दिने र आउने प्रवृत्ति भयो भने त्यो राम्रो होइन।
किन सरकार त तपाईँको।
जस्तो यो रास्वपाको हस्ताक्षर अभियान छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
चाहे काङ्ग्रेस हो कि हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने? गरौँ न। हस्ताक्षर त के के, हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने। इच्छा हुनेले दिए हुन्छ,
आपराधिक आपराधिक पहिला
स्वइच्छा त दिने, स्वइच्छा त
इच्छा हुनेले दिए,
त्यो एउटा सक्नु
दिने हो।
इच्छा हुनेले दिए हुन्छ, तर गलत ठाउँमा प्रयोग गर्नु भएन।
मान्यज्यू, आपराधिक पृष्ठभूमिमा तपाईँलाई भन्न चाहन्छु, बागमती प्रदेशको जुन हामीले मन्त्रीमण्डल हेर्न सक्छौँ या कोशीको हेर्न सक्छौँ या लुम्बिनीको हेर्न सक्छौँ, जो राजनीतिकमा आउनुभन्दा अगाडि नामुत नेपाल प्रहरीले एन्काउन्टर लिस्टमा निकालेका व्यक्तिहरू आज विभिन्न राजनीतिक दलको खोल ओढेर राजनीतिक सत्तामा र राजनीतिक छत्रछायामा बसेका छन्।
फेरि म तपाईँलाई एउटा अब तर
त्यसलाई तपाईँहरूकै कृपा आशीर्वाद माया साथ सहयोग छ भन्ने आरोप छ तपाईँहरूलाई, यसलाई के बुझौँ भन्न खोजेको मेरो प्रश्न चाहिँ।
म एउटा कुरा भन्छु, जनमतसँग कहिलेकाहीँ हेर्नुहोस्, जेलमै बसेका मान्छे पनि चुनाव जितेका छन्, मैले भनिरहेको छु। निक्लिएर आएका पनि छन्, निक्लिएर आएर फेरि चुनाव लडेका पनि छन्। जनतालाई बुझाउन सक्नु पर्यो हामीले। जनता पनि शिक्षित हुनु पर्यो, नेतृत्व पनि शिक्षित हुनु पर्यो।
हामीले पनि बुझ्नु पर्यो, जनताबाट निर्वाचित पद्धतिमा जनताबाट आयो भने त तपाईँले के छेकेर छेक्नुहुन्छ?
भनेको गुन्डागर्दी गर्ने, जनताका बिचमा जाने, चुनाव जितेर आउने, मान्य बन्ने, त्यसपछि विगतको चाहिँ सबै गल्तीहरू सफा भए।
तर एउटा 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 कुरा भनौँ, राज्यले त्यस यसको रहेछ छानबिन गरोस् न, मैले मान्छे भन्न, तर पैसा व्यापक रूपमा कमाउने अनि पार्टी कब्जा गर्ने जुनसुकै पार्टीमा पनि है, हेर्नुहोस् यो गलत परम्परा हुन्छ। राजनीति भनेको दुःख गरेर कतिपय हेर्नुहोस् 62 63 भन्दा अगाडि, 46 सालभन्दा अगाडि मकै खान नपाएर, चप्पल लाउन नपाएर जनताका बिचमा गएर धेरै मेहनत गरेर जनताका हक अधिकार स्थापित गराउन ठुलो प्रयास गर्नुभयो, जेल जानुभयो, कसैका सन्तानहरू गुमे, कसैका आफ्ना पिता गुमे, पति गुमे, श्रीमती गुमे, छोरा गुमे। यसरी नेपालमा लोकतन्त्र प्राप्त भएको छ। फेरि यी पार्टीहरूमा धनाढ्यहरूले आएर कब्जा गर्ने प्रवृत्ति, त्यो पनि आफू चाहिँ अवैध काम गर्ने अनि अरूलाई पाठ सिकाउनेहरू, यो गलत हो।
भनेको सिधा रूपमा बुझ्दाखेरि सेमेरू होइन, सेमेरू भन्नु होइन, सेमेरू भन्ने एकजना एउटा ओके, उसले चाहिँ जापानमा मान्छे पठाउँछ,
सेमेरू हो टुर्स एन्ड ट्राभल्स पठाउँथ्यो, अहिले पनि छानबिन गरियोस् भनेर भन्दैछु।
अहिले पनि पठाउँछ
अहिले पनि अब हिजो अस्तिसम्म केही समय पूर्व गएको जानकारी छ, अब कन्सल्टेन्टको रूपमा जापानमै धेरै कामहरू भएका छन् भन्ने। र तपाईँहरूले सुन्नुभयो, कुनै मन्त्री हुँदाखेरि 209वटा म्यान पावरलाई अवैधानिक रूपमा अनुमति दियो 209वटालाई एकजना श्रम मन्त्री हुँदाखेरि त्यो श्रम मन्त्री को हुन् तिनको पनि छानबिन
होइन,
भनेको त्यति
गर्नु पर्यो।
तपाईँले नाम किन भन्न सक्नुहुन्न?
तत्कालीन श्रम मन्त्रीले गर्नुभयो। तत्कालीन श्रम मन्त्री
तत्कालीन श्रम मन्त्रीले त्यो पनि छानबिन गर्नु पर्यो है, लाग्नु
भनेको तपाईँले भनेको नामअनुसार डिपिजीको कम्पनी हो, तत्कालीन श्रम मन्त्री भनेको डिपी अर्याल हो, त्यही बुझ्नु पऱ्यो हामीले।
होइन। त्यो नाउँ त को को हुन् त्यो चाहिँ छानबिन होस्।
सुन्न मान्छे हो, जस्तो कि अहिले जसरी अब हामीले देख्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो स्पेन भ्रमण सँगसँगै सीमा जुन रिजल्ट आएको छ त्यसको त पुरै क्रेडिट मलाई जान्छ भनेर भन्नुभएको छ।
म होइन,
के हो, प्रधानमन्त्रीले गर्दाखेरि आएको हो 61% रिजल्ट यहीले?
प्रधानमन्त्री भएको बेला आएकोले प्रधानमन्त्रीले सबै कुरामा उहाँका पालामा आएकोले उहाँले त्यसको ग्रहण गर्न सक्नुहुनेछ। तर म सबैलाई धन्यवाद दिन्छु, सम्पूर्ण नेपाली विद्यार्थी दाजुभाइ दिदीबहिनीलाई। प्रधानमन्त्रीको पनि विशेष चासो थियो होला, तर म पढ्ने विद्यार्थीहरूलाई पहिलो प्राथमिकता, दोस्रो पढाउनेहरूलाई, तेस्रो अभिभावकलाई, चौथो राज्यलाई।
होइन मान्यज्यू, यही प्रधानमन्त्री चाहिँ तत्कालीन अवस्थामा 48% आयो भनेर यही सदनको रोस्ट्रमबाट खेतो खन्नुभयो शिक्षकहरूको। आज यही प्रधानमन्त्रीले चाहिँ अब चाहिँ खेतो खन्न पाउँदैन है, मेरो पालामा चाहिँ राम्रो नतिजा आयो भनेर भन्ने, यो चाहिँ अलिकति 10 महिना 11 महिनामा रिजल्ट फेरिन्छ।
होइन, प्रधानमन्त्रीको यो विलक्षण प्रतिभा छ र न प्रधानमन्त्री हुनुभयो।
ए
आज रामहरि खतिवडाले के भन्नुभयो भने त्यो रासोपाको चाहिँ खाता रित्तिन लागेछ, जेलबाटै रवि लामिछानेले चन्दा उठाउन यो अभियान सुरु गरेछन् भनेर भन्नुभयो क्या।
अब यस्तो उहाँहरूले चाहिँ नि अहिले हामीले जे गरे पनि कटाक्ष गर्नुहुन्छ। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या। अहिलेको परिस्थिति भनेको आम नेपाली जनताले विश्वास गरेको र अहिलेको नेपाली जनताले चाहिँ भोलिको दिनमा यो देशलाई परिवर्तन गर्ने नेतृत्व भनेको रासोपा हो भनेर विश्वास गरिरहेको अवस्थामा उहाँहरूले एउटा ट्रायल गर्नुभयो होइन। यो हाम्रो चाहिँ विभिन्न नेतृत्वहरूले, स्थापित दलका नेतृत्वहरूले त्यो एउटा फर्मुला पनि टेलिभिजनकै माध्यमबाट भन्नुभएको छ, त्यही फर्मुला प्रयोग गर्नुभयो रवि लामिछानेको विरुद्धमा। हजार पटक झुटो कुरालाई पनि पटक पटक भनेर स्थापित गराउने, नेपाली जनतालाई हो कि क्या हो भनेर भ्रममा पार्ने, संसदमा त्यो कुरा स्थापित गर्ने अनि संसदीय छानबिन समिति बनाएर आफ्नो आफ्नो कोर्टबाट चाहिँ सरकारले अब मुद्दा दायर गर्ने लगायतका क्रियाकलापहरू भएका छन्। यो झुटो मुद्दालाई मुद्दा बनाएर अनि त्यो मुद्दा लगाएर आज चाहिँ जेलमा लगेर राखिसकेको स्थिति छ। एउटा देवानी प्रकृतिको मुद्दा कहिले पनि जेलमा गएर बस्नुपर्ने हुँदैन। उहाँहरूले देवानी प्रकृतिको मुद्दा हुन सक्थ्यो भने देवानी प्रकृतिको हुन सक्थ्यो, तर देवानी प्रकृतिको विषयलाई पनि उहाँहरूले फौजदारी बनाएर रवि लामिछानेलाई अहिले जेलमा लगेर राख्नु भएको छ। उहाँहरूको यो 100% उहाँहरूको प्रतिशोध हो र अहिले उहाँहरूले गरिरहनु भएको टिका टिप्पणी पनि भिजिट भिसा लगायतका यत्रा विषयहरू उठिरहेका छन्, ती विषयमा आफू चोखो हुन नसकेर अहिले चाहिँ उल्टै प्रतिप्रश्न गरौँ, अरूका विषयहरू लिएर आउँ भनेर उहाँहरूले गर्नुभएको एउटा चाहिँ जालसाजीपूर्ण कुरा मात्रै हो।
जस्तो कान्छाराम तामाङले चाहिँ यही विषयलाई फेरि काङ्ग्रेसकै सांसद कान्छाराम तामाङले के भन्नुभयो भने रविमाथि त अन्याय भएकै हो नि, त्यति मात्र होइन, एउटा अदालतले छोडिसकेको व्यक्तिलाई फेरि पूर्वपक्षमा लानु त यो इतिहासमा हामीले कमै यस्ता घटनाहरू देखेका छौँ, यो त जानी जानी यही राज्यले यही सरकारले गरेको हो भनेर त्यही सरकारका पूर्व मन्त्रीले भनिरहनु भएको छ कि आज हामीले लिएको अन्तर्वार्तामा उहाँले त्यसो भन्नु।
त्यसको दृष्टान्त त कति दिउँ म तपाईँलाई होइन। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा अहिलेसम्म हामीले चाङ लगाएर राख्ने हो भने त्यसका दृष्टान्तहरू थुप्रै भइसके होइन। चाहे उहाँलाई चाहिँ नि त्यो 84 दिनसम्म थुनामा राख्ने प्रयत्न किन नहोस् होइन, अनुसन्धानका नाममा 84 दिनसम्म थुनामा राख्ने काम भएको छ। त्यसमाथि उहाँलाई 3-3वटा मुद्दा लगाइएको छ। एउटा मात्रै मुद्दा भएको भए 84 दिनसम्म राख्न सक्नुहुन्थेन। उहाँलाई मुद्दा थपेर थुनामा राखिराख्न परोस् भनेर उहाँहरूले थुनामा राखिराख्नको लागि त्यो गरेको छ। त्यसपछिबाट अनुसन्धान सकियो, त्यसपछिबाट अनुसन्धान सकिसकेपछि मुद्दा दायर गर्ने अलिकति केही समय उहाँ बस्नु भएको स्थिति छ। त्यसपछि तुरुन्तै उच्चले चाहिँ नि जिल्लाको फैसला नउल्ट्याउँदै होइन, अब त्यो फैसला उहाँहरूको हातमा आधिकारिक रूपमा नआउँदै प्रहरीको हिरासतमा लगेर राखिएका उदाहरणहरू पनि छन्, धरपकड गरेका उदाहरणहरू पनि छन्, टर्चर गरेका उदाहरणहरू पनि छन्। यी सम्पूर्ण दृष्टान्तहरू त एकदमै चाङ लागेर बसेका छन्। उहाँमाथि प्रतिशोध गरिएको हो भन्ने कुरा धेरैवटा छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा,